ट्राफिक लाइटको व्यवस्था गरिदिएको भए यसरी मामाहरू चाहिँ यस्तो घाममा बिचमा उभिएर बस्नुपर्ने अवस्था हुँदैन थियो होइन। सेल्सपेस भनेर त्यत्रो स्टोर हुनुपर्ने ठाउँमा चाहिँ अब छैन अरे क्या। जुन हामीले फ्रुटी ल्याएको थियौँ, अब फ्रुटी पनि छैन, थोरै छ, कार्टुन छैन भनेर यस्तो गर्मीमा उहाँले काम गरिराख्नु भएको छ। उहाँहरूको लागि चाहिँ एकदम सम्मान छ है। यो ठाउँ चाहिँ एकदम बबाली ठाउँ हो कि यो चाहिँ नेक्स्ट लेभल। एकदम आउँदैन आउँदैन सर। ल मामाहरूलाई सहयोग गर्ने हिँडेको अनि लास्टमा चाहिँ मामाले चिट काटिदिनु होला भन्ने पिर के फेरि पनि त अनि काम गर्नु भएको छ होइन, यस्तो गर्मीमा काम गर्नु भएको छ होइन। ए केही हुन्न, लिनु न। हस्, नराम्रो केही आउन्न। होइन होइन होइन, त्यसको लागि केही चिन्ता लिनु पर्दैन सर। ल, तपाईँलाई खोजिरहेको झन् तपाईँहरू त यहाँ भित्र लुकेर बस्नु भएको छ यार, तेरिका। होइन होइन, त्यस्तो केही छैन हो सर, त्यस्तो नसोच्नु। होइन होइन, हस् हस्, धन्यवाद सर। बाइक त्यहाँ छ, के को घुस खानु हो सर। ल ओके सर, नराम्रो नसोच्नु, अरू सरले लिनु भएको छ। हस्, धन्यवाद। धन्यवाद सर, धन्यवाद। भाइरल सर हाम्रो। एउटा सानो मिस्टेकले गर्दाखेरि तपाईँ परिवारको खुसी खोसिन सक्छ। Hello everyone, it's me Dev vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अनि आज तपाईँहरू थम्बनेल हेरेर थाहा पाइसक्नु होला के गर्न जाँदैछु भनेर चाहिँ होइन, तैपनि हामी अब भन्नु त परिहाल्यो होइन। अनि हामी ठुलो काम नभए पनि हामी आज चाहिँ यता सानोवाला काम गर्न जाँदैछौँ है। अब यस्तो गर्मीमा होइन, हाम्रो मामाहरू चाहिँ यस्तो घाममा बसिराख्नुहुन्छ नि त, सो उहाँहरूलाई केही ठुलो काम गर्न नसके पनि त्यो एउटा सानो ड्रिङ्क्स होइन, सफ्ट ड्रिङ्क्स दिउँ भन्ने हामीले सोचिरहेको छौँ होइन। आज अब हेरौँ के हुन्छ होइन। फर्स्टमा चाहिँ हामी पसलमा जान्छौँ अनि त्यहाँबाट यसो ड्रिङ्क्स लिएर जान्छौँ है। अनि मामाहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ तपाईँलाई हामीले देखाउने नै छौँ होइन। अनि कस्तो लागिरहेछ तँलाई? हँ, तँलाई कस्तो फिल भइरहेछ त्यस्तो काम गर्न जाँदैछौँ हामी होइन, मामाले कस्तो व्यवहार गर्नु होला जस्तो लागिरहेछ तँलाई? हँ?
माफ भेटेर डर लाग्यो मलाई।
होइन, अब डर पनि लागिरहेछ होइन, मामाहरूलाई गएर सिधै अब त्यसरी भन्नु पऱ्यो नि त होइन। अनि गाह्रो त त्यस्तो हुन्छ नै होइन। तैपनि अब यस्तो गर्मीमा मामाहरूले यस्तो काम गरिरहनु भएको छ, यो नेपालको हो नि त, नेपालको यस्तै कानुन भएर होइन, नत्र एउटा राम्रो ढङ्गले होइन एउटा ट्राफिक लाइटको व्यवस्था गरिदिएको भए यसरी मामाहरू चाहिँ यस्तो घाममा बिचमा उभिएर बस्नुपर्ने अवस्था हुँदैन थियो होइन। होइन कान्छा, के भन्छस् त?
त्यही हो।
त्यस्तो हुँदैन थियो। अब के गर्नु, नेपालको कानुनै यस्तो छ होइन, अब के गर्नु। अनि यस्तो घाममा उभिनुपर्छ के मामाहरू होइन। अनि त्यो चाहिँ एकदम दुःखको कुरा हो। अब नेपालमा मात्र होइन, अरू देशमा पनि धेरै छन् होला त्यस्तो होइन। सो अब हामी तपाईँलाई देखाउने नै छौँ योभन्दा पछाडिको भिडियो अब कस्तो हुनेछ भनेर। सो है त, अब हामी अब एकैचोटि पसल गएर भेट्छौँ है। अब त्यतिखेरसम्म चाहिँ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
गरिदिनु होला। अनि पुरानै हुनुहुन्छ भने एउटा कमेन्ट छस्स छोडेर अनि लाइक ठोकेर जानु होला भन्दै त्यसरी पसलमा गएर भेट्छौँ है त। ए सेल्स पेजमा जाउँ क्या हो। गर्मी है गर्मी, वाइल्ड गर्मी हो। कहाँबाट छिर्ने, यहाँबाट छिर्ने हो। ल अहिले चाहिँ हामी यहाँबाट निस्किसकेका छौँ है। यहाँबाट हामीले ड्रिङ्क्स लियौँ यहाँबाट। सो अहिले चाहिँ हामीले लिएर आइसकेका छौँ ड्रिङ्क्स चाहिँ होइन। अब हामी जान्छौँ टक्क लाएर, अब हामी टक्क मामाहरूलाई भेट्न जान्छौँ है। अब मामाहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ होइन, अब हेरौँ, त्यहाँबाट देखाउँछौँ हामी तपाईँहरूलाई। तर गर्मी चाहिँ वाइल्ड छ यार, आमामा पसिनै पसिना भयो यार। अनि अर्को कुरा चाहिँ के भन्छु भन्दाखेरि यो सेल्सबेरीमा चाहिँ होइन, अब सेल्सबेरी भनेर त्यत्रो स्टोर हुनुपर्ने ठाउँमा चाहिँ अब छैन अरे क्या। जुन हामीले फ्रुटी ल्याएको थियौँ, अब फ्रुटी पनि छैन, थोरै छ, कार्टुन छैन भनेर भन्नुभयो। त्यो चाहिँ अलि यस्तो कस्तो लाग्यो होइन। अब त्यत्रो स्टोरमा अब फ्रुटी छैन भन्दाखेरि त्यो चाहिँ उहाँहरूको कमजोरी हो होइन। त्यत्रो स्टोरमा हुनुपर्ने हो, तर खोइ स्टोरमा छैन होइन त। त्यत्रो स्टोर हुनु स्टोरमा चाहिँ अब हुन त सकिरह बेला बेला, तर त्यसरी सकाउनु भएन नि त होइन। स्टोरमा भनेर त स्टोरै हो नि त होइन, त्यसरी सकाएको त नि राम्रो होइन नि त। त्यो चाहिँ मलाई अब हाँसो नै लाग्यो होइन। अब त्यत्रो स्टोर सेल्सबेरीमा अब छैन भनेपछि अनि हाँसो लाग्यो मलाई है। सेतोपाइलोको सेल्सबेरी हो त्यो। अब त्यहाँ चाहिँ त्यस्तो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ सेल्सबेरीमा होइन, टक्क लगाएर सामान लिनुहोस्। अहिले हामी ठ्याक्कै कलङ्कीको पुलमा आइसकेका छौँ होइन। अब हामी जाँदैछौँ होइन। अब उहाँ मामाहरू चाहिँ जहाँ जहाँ भेटिनुहुन्छ उहाँ हामी चाहिँ त्यहीँ उहाँलाई दिनेछौँ होइन। यस्तो गर्मीमा उहाँले काम गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदम सम्मान छ होइन। अब रिस त रिस उठेको बेला जे पनि भनिन्छ, उहाँले पनि रिस उठ्छ हो, रिस उठ्दो हो नि त। यस्तो गर्मीमा काम गर्नुपर्छ अनि त्यस्तैमा नियम उल्लङ्घन गरिदिरहेको हुन्छ होइन।
राइडरहरूले अब चलाउने चालकहरूले यस्तो गरेर हुन्छ अनि उहाँलाई रिस उठ्छ, रिस उठे चाहिँ कराइहाल्छ होइन। तर हामी पनि कराउँछौँ उहाँहरूलाई होइन, माया गर्नुपर्ने ठाउँमा माया पनि गर्छौँ, अन्त कराउनु पनि कराउँछौँ पनि हामीले होइन। अब कराएर हुन्छ, मैले पनि कराएको छु होइन। अब यस्तो हो ट्राफिक त यस्तो हुन्छ भनेको मान्दैन, यस्तो उनीहरूले भनेपछि भन्यो भन्यो एकदम के भन्छ टेढो टेढो खालको हुन्छ भनेर हामीले पनि भन्छौँ कयौँ पटक होइन। तर उहाँले अब उहाँहरूको ठाउँमा बसेर हेर्दाखेरि चाहिँ एकदम उहाँहरूको काम चाहिँ एकदम गाह्रो छ नि त होइन। यस्तो गर्मीमा उभिएर बस्नुपर्ने हुन्छ होइन, यस्तो गर्मीमा उभिएर होइन खटिनु पर्ने हुन्छ, त्यो चाहिँ उहाँहरूको एकदम गाह्रो काम हो। आहा बल्ल शीतल। यो ठाउँ चाहिँ एकदम बबाले ठाउँ हो कि, यो चाहिँ नेक्स्ट लेभलवाला छ ठाउँ यो ठाउँ चाहिँ है। अब मामाहरूलाई के भन्नु, मामाहरूलाई सम्मान छ, एकदम सेल्युट छ, उहाँहरूको काममा सेल्युटै गर्नुपर्ने हुन्छ हामीले होइन। अब यता आज शनिबार पनि हो, शनिबार यतातिर चाहिँ बबालै चेकिङ परिरहेको हुन्छ होइन, स्पिड चेकिङ चाहिँ परिरहेको हुन्छ यहाँ। अब हेरौँ कतिको पर्छ स्पिड चेकिङ। अब हामी चाहिँ एकदम स्लो नै गर्नुपर्छ। यतै आउँदाखेरि मेरो फर्स्ट चिट चाहिँ यतै आउँदाखेरि खाइएको थियो मैले, अनि सो आज पनि यतै आउँदैछौँ हामी। उता जावलाखेलसम्म जान्छु होला आज म होइन। अब जावलाखेलसम्म उहाँ म त्यो जुन अब भिडियोमा चाहिँ भाइरल हुनुभएको छ क्या सर चाहिँ, अनि तपाईँले एउटा भिडियो राखेको थिएँ नि त मैले फेसबुकमा होइन, अनि वो चाहिँ धेरै मिलियनै भ्यू पुगेको छ त्यसमा चाहिँ होइन। उहाँ त्यो सरको चाहिँ एकदम मिठो सबैले एकदम तारिफ गर्नुभएको छ। म तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिन्छु होइन, टक्क लगाएर स्क्रिनमा देख्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो कमेन्ट गरेको छ उहाँ सरको लागि चाहिँ एकदम धन्यवाद छ होइन। उहाँ जस्तै सरहरूले राम्रो बोलिदिनु भयो भने, सबै सरले राम्रो बोलिदिनु भयो भने त आमामा कुरै नगरौँ, उहाँहरूको रेस्पेक्ट नै बढ्नेछ होइन। सो अब उहाँ त्यही सरलाई भेट्न जाँदैछु म आज। अब भेट्ने हो कि नभेट्ने थाहा छैन। उहाँ चाहिँ जावलाखेल चोकमा ड्युटी छ अरे उहाँको। सो म वहीँ जाँदैछु जान चाहिँ। अब बाटोमा जो उहाँ अरू पनि सरहरू भेटिने हुनेछ, उहाँलाई चाहिँ म दिने कोसिस गर्नेछु। सो यस्तै हो। हेलो सर, नमस्कार। नमस्कार सर। अब तपाईँहरूको लागि चाहिँ मैले एउटा सानो सम्मान के, तपाईँहरूको लागि सम्मान एउटा ड्रिङ्क सानो ल्याइदिएछु। तपाईँ यस्तो गर्मीमा काम गर्नुहुन्छ तपाईँहरू होइन। अगाडि गरौँ। ओके सर, एक एक ओके,
गजब बेइज्जती है।
खै कामै होला जस्तो लाग्यो। म अलिअलि भिडियो बनाउँछु अनि तपाईँहरू हजुर बनाउँछु कि, अनि तपाईँहरू यस्तो गर्मीमा काम गर्नुहुन्छ नि त तपाईँहरू, अनि त्यसको हामी त्यो कामको सम्मान गर्दै कि अलिकति सानो है है सर लिनु है। अर्को नि एउटा ल सर, एकदम आउँदैन आउँदैन सर। ल नमस्कार है सर, ल है त, धन्यवाद
सुकून का नाम सुना है? हाय हाय, इतना सुकून,
है त। ल ल फर्स्ट चाहिँ हामीले फ्रुटी चाहिँ होइन ड्रिङ्क्स चाहिँ दिइसकेका छौँ हामीले सरलाई होइन। जे अप्ठ्यारो मान्दै हुनुहुन्थ्यो लिनलाई, म चाहिँ उतापट्टि जानुभयो क्या, हामीले कुरा गर्दा गर्दा उता जानुभयो। उहाँहरूको अब ड्युटीमा हुनुहुन्छ नि त, सो अब ड्युटीमा उता माथिबाट अर्डर आएपछि उता जानु परिहाल्यो होइन, काममा जानु परिहाल्यो। सो उता जाँदै हुनुहुन्थ्यो अनि फेरि आउनुभयो क्या, भन्दै हुनुहुन्थ्यो कि केही नराम्रो कमेन्ट आउँदैन भनेर भन्दै हुनुहुन्थ्यो। के हाँस आयो नि त होला यस्तो भन्दाखेरि, जे होस् डराउँदै हुनुहुन्थ्यो लिनलाई, तर उहाँले लिनुभयो। सो अब यस्तै गरेर म अगाडि पनि हाम्रो ट्राफिक सरहरूलाई चाहिँ हामी दिने कोसिस गर्नेछौँ है। अब हेरौँ, मामाहरूलाई सहयोग गर्ने हिँडेको अनि लास्टमा चाहिँ मामाले चिट काटिदिनु होला भने फेरि के फेरि ओभर स्पिड गऱ्यो भने चाहिँ मामाले सम्मान गर्न हिँडेको अनि मामाले फेरि उल्टै हामीलाई चिट काटिदिनु भने त नमजा लाग्छ नि त। सो हामी त्यही भएर बिस्तारै लिमिट क्रस गरेर कुदाउनु हुँदैन। स्पिड लिमिट भनेको चाहिँ 50 छ यो रोडको चाहिँ होइन। तपाईँहरू सबैले पनि ध्यान दिनु होला। मैले यही रोडमा कुदाएर चाहिँ मैले फर्स्ट चिट खाएको छु है। सो अब तपाईँहरू बिस्तारै चलाउनु होला नर्मली पारामा होइन। यहाँनिर चाहिँ ओभर स्पिड गर्न मनाइ छ, 50 स्पिड हो यहाँको रोडको भनेको चाहिँ। सो बिस्तारै चलाउनु होला। तपाईँसँगै काम छ एउटा, तपाईँको लागि एउटा सानो
सानो गिफ्ट।
अँ
किन के हो र तपाईँहरूको पद?
होइन एउटा भिडियो बनाउँछु कि त्यो नर्मली, अनि तपाईँहरूलाई यस्तो काममा यस्तो गर्मीमा काम गर्नुहुन्छ होइन न?
बोइजहरू हुनुहुन्छ?
होइन तपाईँलाई तपाईँ पनि त अनि तपाईँ पनि काम गर्नुभएको छ, यस्तो खटिनु भएको छ,
सनराइज अपार्टमेन्ट यहाँ धोबीघाटमै छ सर। यहाँ
देखेर तिमीलाई, हेरेर तिमीलाई,
तपाईँ पनि त अनि काम गर्नुभएको छ होइन, यस्तो गर्मीमा काम गर्नुभएको छ होइन।
काम गरिरहेको छ कि
ए के हुन लिनु न, हस् हस् welcome,
हाय हाय, इतना सुकून।
नमस्कार है। ल
के गर्नुभयो तपाईँहरू?
यत्तिकै नर्मल भिडियो, सानो भिडियो बनाउँछ कि हामीले।
मनै मनमा माया तिन पाते।
हस् धन्यवाद। अब बोल्न जानिएन, खासै बोल्न जानेन है, अप्ठ्यारो लागिरहेछ।
बात तो सही है।
सो यसलाई म्यानेज गरिदिनु होला तपाईँहरूले है। खासै बोल्न सकेको छैन, डर लागिरहेछ क्या, पहिलोचोटि हो नि त यस्तो काम गरेको पहिलोचोटि, अनि यस्तो अप्ठ्यारो लागिरहेछ, तैपनि मैले यस्तो गरिरहेको छु नि त। सो अब के भन्नु तपाईँहरूलाई, यसलाई म्यानेज गरिदिनु होला मेरो आवाजलाई। मैले के बोल्ने के नबोल्ने भएको छु क्या, अब अगाडि पुगेको चाहिँ त्यसो हुँदो रहेछ। सो यसलाई म्यानेज गरिदिनु होला है त। हेलो सर नमस्कार, नमस्कार सर, नमस्कार, नमस्कार है। म चाहिँ एउटा सानो भिडियो सानोतिनो भिडियो बनाउँछु कि, यत्तिकै राख्ने भिडियो बनाउँछु होइन। अनि तपाईँहरूले यस्तो काम गर्नुभएको छ गर्मीमा खटेर, एउटा सानो गिफ्ट तपाईँहरूको लागि है, लिइदिनु न है, माइन्ड नगरिदिनु न है। होइन होइन, नराम्रो केही होइन, यो केही नराम्रो लागि होइन सर, एकदम नराम्रो केही लागि होइन सर, यो तपाईँहरूको कामको लागि होइन, यस्तो गर्मीमा काम गर्नुभएको छ होइन। ल दिनु त सर, होइन केही हुन्न सर, केही हुन्न, यसको नराम्रो केही आउन्न, होइन होइन होइन, त्यसको लागि केही चिन्ता लिनु पर्दैन सर। ल है त, हस् धन्यवाद सर। ल है त, धन्यवाद सर। त्यसको लागि धेरै धन्यवाद। अनि यो चाहिँ हामी लिँदिनौँ है, नराम्रो कमेन्ट आउला भनेर भन्नुभएको थियो कि, डराउनु हुँदो रहेछ जो पनि बसी छैन, जो सर पनि डराउनु हुँदो रहेछ नि त यस्तो लागि। डराउनु हुँदो रहेछ क्या नराम्रो कमेन्ट आउँछ भनेर क्या। के मैले नराम्रो गरेर तपाईँ आफै भन्नुहोस् न, मैले के नराम्रो गरेको छु त? नराम्रो गरे जस्तो लाग्दैन होइन। यो यस्तो गर्मीमा काम गर्नु भएको छ होइन, यहाँनिर त बोल्नु आउँछ, उहाँनिर नजिक पुगेको जस्तो सरहरूको नजिक पुगेको त बोल्नै आउँदैन, के बोल्ने के बोल्ने अप्ठ्यारो हुँदो रहेछ। अब एउटा डर हो नि, त्यो डर चाहिँ छ क्या, सबैमा हुन्छ नि त्यो डर चाहिँ, नजिक पुगेको डर लाग्दो रहेछ क्या। जे पनि तपाईँहरूले मैले सेयर गरिरहेको छु यो कुरा होइन, एकदम डर लाग्दो रहेछ क्या, छुट्टै खालको डर लाग्दो रहेछ क्या। अब के भन्ने के भन्ने हुँदो रहेछ नजिक पुगेपछि त। सो यस्तोलाई चाहिँ अब म्यानेज गरिदिनु होला तपाईँहरूले होइन। टक्कै यहाँ रोकौँ अनि जाउँ होइन त। हामीले अगाडि सर देखिसकेका छौँ होइन, यो सरलाई नि दिइदिउँ, यस्तो गर्मीमा काम गर्नुभएको छ है। अब यहाँ त बोलेँ मैले होइन, नजिक पुगेपछि केही बोल्न सक्दिनँ। सो उहाँलाई सानो गिफ्ट भनेर। हेलो सर नमस्कार, एउटा तपाईँलाई सानो गिफ्ट छ है, माइन्ड नगरिदिनु होला होइन, म भिडियो बनाउँछु कि यतिकै। अनि तपाईँ यस्तो गर्मीमा काम गर्नुभएको छ तपाईँहरूले, त्यो कामको लागि चाहिँ एउटा सानो तपाईँको लागि होइन, तपाईँहरूको लागि हो क्या, होइन मैले उहाँ अगाडि पनि दिएर आएको छु होइन, म त खाइहाल्छु सर, तपाईँको लागि हो नि त यो त। हस् हस् धन्यवाद सर है। कस्तो लिन अप्ठ्यारो मान्नु हुँदो रहेछ सरहरू चाहिँ सबैले होइन। अब हुन्छ नि एउटा नराम्रो कमेन्ट आउँछ भनेर त उहाँलाई पनि थाहा छ नि त होइन। सो नराम्रो कमेन्ट त के गर्नु हो र, मैले नराम्रो काम त गरेको, नराम्रो काम हो त यो, नराम्रो होइन नि त होइन। ऊ यहाँ अगाडि हुँदो रहेछ, यहाँ अगाडि दिँदा मलाई। हजुर हजुर, होइन होइन, ल यहीँ आयो, यही सरलाई दिउँ है पहिला, ड्युटी अफ भएको जस्तो यो सर, भएको जस्तो यो सर।
क्या देख रहा है बे?
सर नमस्कार है, मैले तपाईँको लागि सानो एउटा गिफ्ट ल्याइदिएको छु है सर, माइन्ड नगरिदिनु है। यस्तो गर्मीमा काम गर्नुहुन्छ नि तपाईँहरू, अनि यसको लागि सानो सहयोग है। हस् धन्यवाद। हेलो सर नमस्कार, नमस्कार सर, यो तपाईँको लागि सानो एउटा गिफ्ट है सर। सर यो लिनु है, सानो गिफ्ट तपाईँको लागि है। हस् धन्यवाद। खोइ ए सर नमस्कार है, तपाईँलाई खोजिरहेको झन् तपाईँहरू त यहाँ भित्र लुकेर बस्नु भएको छ यार तेरिका। तपाईँलाई खोजिरहेको झन् तपाईँहरू त यहाँ भित्र लुकेर बस्नु भएको छ यार तेरिका।
क्या बोला? क्या बोला?
यो सानो गिफ्ट तपाईँहरूलाई, यो सरलाई पनि। हस् धन्यवाद है त। अब मलाई चाहिँ ठिकै गरे जस्तो लाग्छ आफूलाई है। अब तपाईँहरूलाई नराम्रो लाग्यो भने भन्न सक्नुहुन्छ तपाईँहरूले है, मलाई कमेन्ट गर्न सक्नुहुन्छ। नराम्रो यदि नराम्रो भएको भए यो कामलाई नराम्रो भन्नुहुन्छ भने अब भन्न सक्नुहुन्छ, म तपाईँहरूको कमेन्टको लागि म सम्मान गर्नेछु होइन। अब भन्न सक्नुहुन्छ तपाईँहरूले, नराम्रो भए नराम्रो भन्नुहोस्, राम्रो भए राम्रो भन्नुहोस् तपाईँहरूले है। कस्तो लागिरहेको छ तँलाई? तँलाई कस्तो लागिरह? हँ? रमाइलो लागिरह? हँ? रमाइलो लागिरहेको छ होइन त? अब हाम्रो यति सानो अब यो के भन्छ सानो कामले गर्दाखेरि उहाँहरूको फेसमा स्माइल आउँछ भने किन नगर्नु होइन। हेलो सर नमस्कार, नमस्कार, नमस्कार। एउटा सानो तपाईँहरूलाई गिफ्ट है त। अब तपाईँहरू यस्तो गर्मीमा काम गर्नुहुन्छ होइन, त्यसको लागि सानो एउटा ड्रिङ्क्स क्या है सर, माइन्ड नगरिदिनु होला सर, लिनु त।
के को लागि?
यत्तिकै हो नर्मली, केही नराम्रो नसोच्नु, लिनु लिनु, हातमा लिँदा हुन्छ। तपाईँले तपाईँ लिनु न, हातमा लिनु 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 सर। हस्, अर्को नि एउटा लिनु, अर्को साथीहरू हुनुहुन्छ होला ल है। हस्, होइन होइन, त्यस्तो केही छैन हो सर, त्यस्तो नसोच्नु। होइन होइन, हस् हस्, धन्यवाद सर। बाइक त्यहाँ छ, के को घुस खानु हो सर। ल हस्, धन्यवाद सर। नमस्कार है, नमस्कार नमस्कार। एउटा सानो गिफ्ट है तपाईँलाई यो है, यस्तो होइन होइन, लिनु न सर, यो लिनु न।
होइन ठिकै, धन्यवाद।
होइन उहाँ यस्तो गर्मीमा काम गर्नुभएको छ सर, यसकै लागि मात्र हो क्या काम।
भर्खरै खाजा खाएर आएको। म भर्खरै खाजा खानु।
होइन होइन, नराम्रो नसोच्नु न सर।
होइन होइन, ठिकै छ।
होइन लिनु न सर, मैले उहाँ नि छोडिरहेको छु।
नै भर्खरै खाजा खानु निक्ल्यो है।
हजुर होइन, यस्तो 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 गर्दा मलाई नराम्रो लाग्छ नि सर, यत्तिको मैले लिनु न लिनु सर।
होइन ठिकै, भर्खरै खाजा खानु ला।
होइन तपाईँ पछि खानु न सर, केही हुन्न।
होइन होइन, भर्खरै।
हस् हस्, धन्यवाद। अनि लिनै मान्नु भएन नि, मलाई चाहिँ कस्तो नमजा लाग्छ नि त्यसो लिनु नमान्नु। हेलो सर नमस्कार, एउटा सानो गिफ्ट तपाईँलाई है, एउटा सानो गिफ्ट।
गिफ्ट हामीले लिन मिल्दैन नि यार।
ए सर, त्यो केही नराम्रो सरले होइन सर,
सर हामीले अब गिफ्टहरू लिन मिल्दैन क्या सर,
ऊ हो ड्रिङ्क्स हो सर।
लिन मिल्दैन सर।
अरूले त लिनु भएको छ सर, अरूले लिनु भएको छ, अरू सरहरूले लिनु भएको।
हजुर
यस्तो नराम्रो सरले होइन सर, लिनु न। यस्तो गर्मीमा काम गर्नुभएको छ, यसको लागि मात्र हो क्या सर, नराम्रो नसोच्नु, अरू सरले लिनु भएको छ। हस् धन्यवाद। अर्को साथीलाई तपाईँको साथी सरलाई मैले यो हस् धन्यवाद।
होइन भइहाल्छ।
हस्, लिन मिल्दैन लिन मिल्दैन भन्नुहुन्छ भने सरहरू पनि ठ्याट लियो बस, दुइटा दिएर आएको छु त होइन। कोही सरहरू चाहिँ खुसी भएर लिनु भएको छ होइन, अब कोहीले चाहिँ घुस्कायो हुनु पनि हो, उहाँलाई त गाह्रो छ नि, घुस्कायो भन्ला फेरि घुस्कायो भन्ला होइन, मैले पनि खुलाइनँ नि त कुरो, त्यही भएर पनि हो अप्ठ्यारो भएको उहाँहरूलाई। सो अब उहाँ नराम्रो नसोच्नु है, तपाईँहरू घुस दिएको होइन मैले होइन, त्यसलाई घुस लिन दिएको भन्नु मिल्दैन। मैले एउटा सानो उहाँहरूको कामको लागि रेस्पेक्ट गरेर एउटा यस्तो गर्मीमा काम गर्नुहुन्छ नि त, सो त्यही उहाँको कामको कदर गरेर मैले रेस्पेक्ट दिए मात्र हो, हल्का सानो गिफ्ट सम्झेर मात्र दिएको हामीले। त्यस्तो घुस दिने लिने त्यस्तो हामीलाई आउँदैन होइन। सो गर्नु नि नपरोस्, त्यो भने पनि छ पृथ्वीनारायण शाहले घुस देशका लागि घुस दिने र लिने दुइटै देशका शत्रु हुन् भनेर भने नि छन् होइन। सो यही भन्दै अब जान्छु म सिधै यता जावलाखेल जान्छु है त। बस। हेलो सर नमस्कार, नमस्कार सर, एउटा सानो गिफ्ट है तपाईँको लागि, सानो गिफ्ट लिएर।
एकदम मेरो साथी जस्तै मानेको एउटा कालीमाटीमा छ कि ओम प्रकाश बिहा।
धन्यवाद सर, धन्यवाद। यो ल सानो गिफ्ट है तपाईँको लागि, हस् धन्यवाद।
के छ त्यही त, के छ कता हो भन्दै बुढाले, के छ कता हो भन्दै।
होइन त्यस्तै रमाइलो। अब सर कोही सरहरू यसरी आनन्दले लिनु मान्नुहुन्छ, कोही सरहरू चाहिँ डराउनु हुँदो रहेछ क्या, उहाँलाई पऱ्यो होला नि त, त्यस्तो पर्छ भनेर थाहा होला होइन, उहाँहरूलाई पनि डर छ नि त होइन, घुस दिया भनेर डर हुन्छ होला उहाँलाई पनि, त्यही भएर यसो लिन चाहिँ गाह्रो मान्नु हुँदो रहेछ होइन। हेलो सर नमस्कार, एउटा तपाईँलाई सानो के अरे गिफ्ट है सर, सानो गिफ्ट क्या
के को लागि हो सर?
होइन यत्तिकै सर तपाईँहरूको लागि एउटा।
ल त्यो सबै ठिकै छ। ल।
हस् हस् धन्यवाद, हस् नराम्रो त्यस्तो केही नसोध्नु सर है, हस् धन्यवाद। खुसी यस्तो स्माइल देखेपछि त फेरि आमा मक्खै क्या हामी त होइन, बुढाले यस्तो यस्तो स्माइल दिनुभयो होइन, मक्खै हामी पनि। नमस्कार है सर, तपाईँहरूलाई सानो गिफ्ट के एउटा, नराम्रो नसोच्नु, एउटा सानो गिफ्ट मात्र हो है सर, ल लिनु लिनु उहाँलाई। हस् सर, हस् हस्, फेरि फेरि हामी अहिले चाहिँ पाटनमा आइसकेका छौँ, ट्याक्क लगाएर पाटन मन्दिर भइहाल्यो यो चाहिँ। हामी अहिले जान लाग्यो जावलाखेल है, अघि नै जानुपर्ने त जावलाखेल। त्यो फिल्म हेर्न आउने होला सबैलाई होइन, फिल्म हेर्न लगाउने पार्किङ चाहिँ यही हो, हाई रोडमै पार्किङ।
यहाँ त हाइवेमै पार्किङ गर्छ।
खै यहाँ के भन्दैन, उहाँ सर मामा सर यहाँ हुनुहुन्छ, यहाँ जाउँ सरलाई। हेलो सर नमस्कार। नमस्कार है, तपाईँहरूको लागि सानो एउटा गिफ्ट है, यो ड्रिङ्क्स है, यो यत्तिकै नर्मली हो, यत्तिकै केही नराम्रो नसोच्नु, नराम्रो नसोच्नु। हेलो हेलो सर नमस्कार। खै म आएको थिएँ त, कहाँ हुनुहुन्छ तपाईँ? म देवजी देव, म यहाँ जावलाखेल चोकमै छु ठ्याक्कै। कहाँनिर? ए हस् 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 हस्। त्यतिखेर चाहिँ हामी ठ्याक्क जावलाखेल चोकमा छौँ है। अब कहाँ हो ट्राफिक अफिस चाहिँ, कता हो त खै? यता नेपाल टेलिकम होइन, यो अगाडिको हो त, यो अगाडिको हो जस्तो। उयो यहाँ जाने कसरी? हँ, उयो अगाडिको हो जस्तो लाग्यो छैन।
कुन अगाडि
ए यता रहेछन् सर, हे तेरिका हाम्रो भाइरल सर होइन, जाने बाहिर आउनु पऱ्यो, बाहिर बस आउनु, भाइरल सर हाम्रो। अनि खाजा खानुभयो?
खाजा खाएँ नि।
अब त्यो उताबाट घुम्दै निस्केको, फेरि यहाँ बाटै नबिर्सेर थाहा नभएर कस्तो घुमे घुमे।
अफिस यही हो हाम्रो।
त्यो एकजना यहाँ दाइले सोधेको, त्यो दाइले नि होइन भन्नुहुन्छ, फेरि मलाई कन्फ्युज बनाउनु भयो।
यही हो।
तपाईँ अहिले यता, पहिला त उता हुनुहुन्थ्यो होइन अस्ति?
भित्र पनि छ, यता पनि छ क्या हाम्रो अफिस दुई।
ए
कागजपत्र लिने यता हो, अनि अरू चाहिँ काम भित्र।
ल सर अब निस्किन्छु, खुसी लागिरह मलाई तपाईँदेखि।
ल।
ल है त, भइहाल्छ सर। हाम्रो सरलाई दिउँ एउटा। सर नमस्कार है, एउटा सानो गिफ्ट हाम्रोबाट दिए त, सानो गिफ्ट है हाम्रोबाट। तपाईँहरू यस्तो गर्मीमा काम गर्नुभएको छ त्यसको लागि है। हस् हस् सर, धन्यवाद। हस् ल है त। तपाईँहरूको मैले भिडियो चाहिँ अपलोड गरिदिन्छु है। अब केही नराम्रो भएको खण्डमा होइन, तपाईँहरूलाई ठेस पुग्ने केही भएमा होइन, म चाहिँ क्षमा प्रार्थी छु होइन, तपाईँहरूप्रति होइन, माफी माग्छु अगाडि नै होइन। केही भएको खण्डमा होइन, तपाईँलाई ठेस लागेको खण्डमा म तपाईँहरूबाट माफी माग्न चाहन्छु अहिले है। अहिले भन्छु, तपाईँहरू मलाई नराम्रो नसोच्नुहोस् होइन, ट्राफिक सरहरू पनि मलाई नराम्रो नसोच्नु। मैले तपाईँहरूको लागि एउटा सानो गिफ्ट सोचेर मैले दिएको छु होइन, अरू केही सोचेर दिएको छैन तपाईँहरूलाई मैले होइन। अनि नराम्रो नसोच्नु, फेरि म लफडामा पर्न चाहन्न होइन। मैले त्यस्तो नराम्रो केही सोचेर दिएको होइन तपाईँहरूलाई होइन, एउटा सानो गिफ्ट सोचेर दिएको मात्र हो तपाईँहरूलाई। सो नराम्रो नसोचिदिनु होला होइन, मलाई नराम्रो नसोचिदिनु, म यही भन्न चाहन्छु है। अब अरू भने त्यस्तै हो, खुसी लागिरहेछ। ल अब जाँदैछु म है। अब यतिखेरसम्म तपाईँले मेरो भिडियो हेरेर साथ दिनुभएको छ होइन, अब तपाईँहरू सबैप्रति म आभारी छु होइन। यसरी नै सपोर्ट गरिदिनु होला है। अब कमेन्ट गरिदिनु होला, मैले यो आज गरेको काम कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। अनि राम्रो भयो कि राम्रो भएन, मैले अब सायद पहिलोचोटि भएर मैले बोल्न जानिनँ होला होइन, कस्तो मलाई मै नर्भस छु होइन, दिनलाई मै नर्भस छु, भाइले पनि भन्दैछ नर्भस भइरहेछ भनेर भन्दैछ होइन। अब यता नि दिनु पऱ्यो, यता नि दिनु पऱ्यो, के दिनु त है?
जाउँ अब।
हँ दिने, यो सरलाई दिने। हेलो सर नमस्कार। नमस्कार, एउटा सानो तपाईँलाई गिफ्ट है, सानो दिँदा यस्तो गर्मीमा काम गर्नुभएको छ, एउटा सानो गिफ्ट सम्झेर लिइदिनु होला है। है
लिनु त
एउटा सानो गिफ्ट होइन, नराम्रो सोचले होइन, हाम्रो राम्रो सोचले हो एकदम।
तपाईँहरू यस्तो घाममा काम गर्नुहुन्छ नि, त्यसको लागि थोरै।
ल सर लिइदिनु, उता सरलाई नि ए दुइटा दिनु, एउटा दिनु। ल है त सर, हस् धन्यवाद। हस् लजाउनुहुन्छ यार सरहरू पनि, अनि सरहरू भएर लजाउनुहुन्छ त अनि कस्तो नराम्रो सोचले दिए होइन नि सर तपाईँहरूलाई मैले। खोइ यहाँबाट कताबाट यताबाट बाटो काट्छ भने साइलेन्ट बालेर भन्छ। यहीँ मेरो अस्ति भएको चाहिँ यहीँ हो खासमा चाहिँ होइन, यहीँ एक्सिडेन्ट भएको थियो, झन्डै झन्डै एक्सिडेन्ट यहीँ भएको थियो। अनि खोइ त्यहाँ के कसरी के गरेर ऊ हुन्छ बाटो यताबाट यता जाने भन्दै हुनुहुन्थ्यो होइन, कसैले होइन ओभरटेक गरे भन्नुहुन्छ, यहाँ कसरी यो यहाँ तिनवटा बाइक मात्र अट्छ त भनेको।
अब यहाँ यो साइडकोमा, यो साइडको होइन यतापट्टि आउँदाखेरि अनि कसरी हुन्छ है, एकैचोटि न साइड लाइट छ होइन, केही रियाक्सन नगरिकन यता आउनु भएको छ। अनि त्यहाँ मेरो गल्ती कसरी भयो तपाईँहरू आफै भन्नुहोस् त होइन। एकचोटि राम्रोसँग सोच्नु त, यही बाटो हो होइन, यत्रो 4 लाइनको बाटो छ होइन, यहाँनिर कति दुईवटा बस त अट्छ मजाले, अनि त्यो तिनवटा बाइक मात्रै अट्ने बाटो हो त। अनि म बिचमा आफ्नो बाटोबाट हिँडिरहेको छु, आफ्नो लाइनबाट हिँडिरहेको छु भने होइन, यताबाट यता आउँदाखेरि कसरी भयो त? अनि मेरो मिस्टेक कसरी भयो? उहाँको मिस्टेक भयो कि मेरो मिस्टेक भयो? तपाईँहरू आफै भन्नुहोस् त। मलाई चाहिँ म आफ्नो लाइनबाट हिँडिरहेको छु, जब कि म आफ्नो लाइनबाट हिँडिरहेको छु, आफ्नो बिचबाट हिँडिरहेको छु होइन, त्यस्तो स्पिड पनि छैन, नर्मल छ मेरो होइन। म आफ्नो बाटोमा हिँड्दा हिँड्दै यताबाट एक्कासी यता आएर ठोकिन आउनुहुन्छ भने त्यहाँ मेरो गल्ती हुन्छ कि उहाँहरूको गल्ती हुन्छ? ल तपाईँहरू आफै भन्नुहोस् न होइन। अब यस्तो मुख छाड्नु भएको छ तपाईँहरूले होइन, मलाई मेरो गल्ती छ भनेर त म त्यसो न ए नाना थरी पुरै मुख छाड्नु भएको छ होइन। जबकि म उहाँको यता साइडको दाई हो कि दाई नै हुनुहुन्छ, दाई यता साइडको यता आएर यो मेरो लाइनमा बिचमा आएर घुसिनुहुन्छ भने अब त्यो मेरो गल्ती हुन्छ कि उहाँको गल्ती हुन्छ? तपाईँहरू आफै भन्नुहोस् न। अब यहाँ मेरो गल्ती कुनै पनि हालतमा छँदै छैन क्या। म आफ्नो बाटोबाट हिँडिरहेको छु, न स्पिड हिँडिरहेको छु, म नर्मली हिँडिरहेको छु क्या। म न ओभरटेक गर्नै खोजेको छु, म आफ्नो बाटोबाट हिँडिरहेको थिएँ त्यतिखेर, न ओभरटेक नै गरे हो मैले होइन। अब त्यत्तिकैमा यस्तो निखोज्नु थाल्नु हो होइन, अब के भन्नु हो है। सो फाइनली हामीले चाहिँ अब फ्रुटी बाँड्न सकिसकेका छौँ होइन। अब नेक्स्टचोटि, अब योचोटि कस्तो रियाक्सन आउँछ तपाईँहरूको होइन, तपाईँहरूबाट राम्रो प्रतिक्रिया आउँछ कि अब नराम्रो प्रतिक्रिया आउँछ, त्यही अनुसारले म फेरि अब नेक्स्टचोटि गर्नेछु होइन। योचोटि चाहिँ म यस्तै हो होइन। अब नेक्स्टचोटि है अब तपाईँहरूको प्रतिक्रिया कस्तो आउँछ त्यही अनुसारले म गर्नेछु। अहिले चाहिँ हाम्रो फ्रुटी सकिसक्यो होइन त, अब अहिले चाहिँ सकिसकेको छ है। अब तपाईँको यो भ्लगबाट तपाईँहरू कस्तो मलाई कमेन्ट गर्नुहुन्छ त्यही अनुसारले म अगाडि बढ्नेछु है। ल अहिलेलाई चाहिँ यस्तै हो। कस्तो लाग्यो तपाईँहरूलाई यो भ्लग होइन? राम्रो लाग्यो कमेन्ट गरिदिनु होला, अनि नराम्रो लाग्यो पनि नराम्रो कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा हुन्छु होइन। अनि उहाँहरूको कामको लागि चाहिँ एकदम रेस्पेक्ट छ होइन, यस्तो गर्मीमा बसेर काम गर्नुभएको छ होइन, उहाँलाई पनि रिस उठ्दो हो होइन, यस्तो काममा काम गर्नु छ। अनि उहाँ नियम उल्लङ्घन गरेपछि त सबैले कराउनु स्वाभाविकै हो, उहाँलाई नै रिस उठ्छ होइन। जे भए पनि यस्तो घाममा काम गर्नुभएको छ, उहाँहरूको कामको लागि चाहिँ धेरै धेरै सलाम अनि रेस्पेक्ट है भन्दै तपाईँहरूबाट छुट्टिन चाहेँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँ खुसी रहनुहोस्। मनमा जति पीडा भए पनि अनुहारमा जहिले स्माइल ल्याउनुहोस् अनि जहिले पनि नियम पालना गर्नुहोस्। अलिकति तपाईँहरूको गल्तीले गर्दा धेरैको अरूको ज्यान जान सक्छ, अनि एउटा सानो मिस्टेकले गर्दाखेरि तपाईँ परिवारको खुसी खोसिन सक्छ। सो ध्यान दिनु होला, राइट सेभ गरेर चलाउनु होला भन्दै तपाईँहरूबाट छुट्टिन्छु। जय नेपाल, जय देश, जय नेपाल।